53वटा पालिकाहरू छ, जुन चाहिँ पालिकाहरूमा नेतृत्व हाम्रो समुदायले झन्डै 300वटा पालिकामा गर्छ, तर नेपालको नेतृत्व गर्न कहिल्यै पाएन। र तपाईँहरूलाई थाहा छ, आजको इन्सिडेन्ट एउटा भिक्टोरिया ओभर जापान जुन चाहिँ भिजी डे परेको छ। त्यसैले गर्दाखेरि ड्युरिङ the second world वारमा 6 वर्षको लडाइँको दौरानमा बेलायतमा एउटा यस्तो खालको प्रधानमन्त्री थियो जसको नाम थियो विन्स्टन चर्चिल। जुन चाहिँ विन्स्टन चर्चिलको स्लोगनको अनुसार "Unite we stand, divide we fall" भन्ने थियो। जुन चाहिँ हामी एकजुट भयो भने हामी जे पनि गर्न सक्छौँ र हामी चाहिँ छुट्टिएर आफ्नो आफ्नो बाटो गऱ्यो भने हामी पतन हुन्छ। युनाइट गरेर अब नेपाललाई एउटा उज्यालोतर्फ र विशेष गरी नेतृत्व गर्छु भनेर हिँडेको व्यक्तिलाई एउटा बेलायतमा रहेका नेपालीहरू र 210 वर्ष इतिहास बोकेका गोर्खाजहरूले उहाँलाई चाहिँ एउटा प्लेटफर्म दिएर आज हाम्रो कुरा सुन्ने भन्दा पनि उहाँको कुरा सुन्नको लागि हामीहरू यहाँ उपस्थिति भएका छौँ। त्यसैले गर्दाखेरि मभन्दा पूर्व वक्ताले भनिसक्नुभयो, जुन चाहिँ बेलायतको हिस्ट्रीको बारेमा र एट the same time ब्रिटिसमा गोर्खाजहरूको तर्फदेखि हाइएस्ट ऱ्याङ्किङ अफिसर अहिले चाहिँ बेलायतको चाहिँ रोयल गार्ड्समा हुनुहुन्छ, जुन चाहिँ स्पेसली राजाको बोडीगार्ड गर्दै हुनुहुन्छ। र बेलायतमा चाहिँ यहाँको पोलिटिक्स गभर्मेन्टलाई रोयल फ्यामिलीले तिनवटा कुरामा अवेरनेस गराउन सक्छ। त्यही अनुसारले अब हाम्रो देश नेपाललाई नेतृत्व गरेर हिँड्छु भनेको कुलमान घिसिङज्यूलाई पनि हामीहरूले तिनवटा कुरामा अवेरनेस गराउनुपर्छ। त्यसले गर्दाखेरि म अगाडि बोलेको कारण के हो भन्दाखेरि तपाईँ हामी जति पनि फ्लोरमा छौँ, म पछि उहाँको कुरा सुन्ने र त्यो जुन चाहिँ तरिकाले बेलायतको रोयल फ्यामिलीले यहाँको गभर्मेन्टलाई चाहिँ तिनवटा एडभाइस दिन्छ। नम्बर 1, राम्रो गरेको छ भने इन्करेज गर्ने। नम्बर 2, केही सल्लाह सुझाव दिन छ भने एडभाइस गर्ने र अलिकति नेपालमा चाहिँ जति पनि झोले छन् र बेलायतमा अथवा विदेशमा रहेका दलेहरू छन्, तिनीहरूले चाहिँ हाम्रो कुलमान घिसिङज्यूलाई चाहिँ अलिकति रङ ट्र्याकमा लगेको छ भने उहाँलाई वार्निङ पनि दिने। त्यसले गर्दाखेरि यसरी हामीहरूले उहाँलाई चाहिँ यो तिनवटा कुराबाट हामीले चाहिँ अवेरनेस गराउनुपर्छ। आज बेलायतमा हामी 59वटा संस्था युनाइट भएर हामी उहाँलाई एउटा चाहिँ इक्जाम्पल देखाएका छौँ। देश नेतृत्व गर्न एउटा मात्र एजेन्डा लिएर हुँदैन। उज्यालो नेपालको एजेन्डामा उहाँ अलरेडी पास भइसक्नु सक्नुभएको छ। नेपालमा बनाउन पर्ने बाटोघाटो छ, इन्फ्रास्ट्रक्चरहरू धेरै छ। त्यसले गर्दाखेरि 753वटा पालिकामा जस्तै बेलायतमा हामी युनाइट भएको छौँ, त्यही तरिकाले उहाँले चाहिँ ग्रास लेभलमा युनाइट गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि तपाईँलाई जति पनि देख्नुभएको छ, यहाँ आएको व्यक्तिहरूले उहाँ तपाईँलाई चाहिँ बिना स्वार्थ सपोर्ट गर्न आउनुभएको छ। त्यसले गर्दाखेरि इन फ्युचरमा तपाईँसँग चाहिँ कोलाबोरेसन गरेर जानको लागि उहाँले विशेष गरी बेलायतमा रहेका जति पनि आज टर्नअप हुनुभएका 59वटा सङ्घ संस्थाहरूले हजुरलाई स्टेजमा आएर हजुरको हातबाट सर्टिफिकेट पनि लिनेछन् र उनी संस्थाहरूले चाहिँ तपाईँलाई बेस्ट विसेस पनि दिनेछन् र राइट आफ्टर तपाईँको स्पिचपछि तपाईँलाई चाहिँ क्वेसन एन्सर, एडभाइस र इन्करेज पनि गर्नेछन् भन्दै अहिलेको फर्स्ट सेसनको मेरो स्पिच यहीँ टुङ्गाउँछु। धन्यवाद।